Dressing table, look at this, यस्तो राम्रो देखेछ है। नयाँ घरको लागि चाहिँ सामानहरू हेर्न जाँदैछु, फर्निचरहरू, बेड पनि किन्न ह। दराज एन्ड अल हुनेवाला छ आफ्नै पैसाले। What are you eating a day भनेर सोध्नु भएको थियो। यो चाहिँ प्रोटिन ओट्स हो। दिउँसोको लागि खाजा बनाउँदै व्हाइट कलर गर्ने सोचिरहेको छु या फिर कलर 6300। गाइस, मैले टावल पनि धोएँ। यो चाहिँ इन टोटल कति 17वटा टावल रहेछ, काउन्ट गरेको कि। हेलो फ्यामिली, नमस्ते, ज्वजलपा, welcome back to my channel, welcome back to my new day, new vlog। गर्मी आइसक्यो, म भने यो ज्याकेटमा भनेर सोच्नुभयो होला है। यो चाहिँ चाइनाबाट लिएर आएको ज्याकेट थियो होइन, अनि रसुले एकचोटि लगाइसक्यो, अनि म पनि लाउँछु। अब गर्मी अब आइहाल्छ नि त, हुन त गर्मी हुन स्टार्ट भइसक्यो, तर बिहान बेलुका चाहिँ चिसै छ। बेलुका घर आउनु बेला त चिसै हुन्छ नि, त्यही भएर यो ज्याकेट लाएर जाँदैछु आज। यो क्युट ज्याकेट छ, हेर्नु न, यस्तो क्युट छ। यो ध्रुवले रोज दिएको थियो कि होइन, अनि रसु र म मिलिजुली लाउनुहुन्छ भनेर चाहिँ मैले लिएर आएको थिएँ चाइनाबाट। अनि हजुरले मलाई फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने मेरो नाम चाहिँ लक्ष्मी श्रेष्ठ हो, अनि म चाहिँ पोखराबाट हो। म चाहिँ डेली भ्लग बनाउने गर्छु। सो बाई the title हजुरलाई थाहा भइसक्यो आजको भ्लग के को बारेमा हो भनेर। सो म चाहिँ मेरो उता नयाँ घरको लागि चाहिँ सामानहरू हेर्न जाँदैछु, फर्निचरहरू। म चाहिँ रसु आइसीसँगै हेर्न जानु पर्ला सोचेको थिएँ, तर अहिले चाहिँ हेर्न गइरहेको छु। फाइनल चाहिँ एक्लै गर्दिनँ, because एक्लै फाइनल गऱ्यो भने मेरो चोइस अनि रसुको चोइस या फेरि ध्रुवको चोइस एकदमै डिफ्रेन्ट हुन्छ कि होइन। अलिकति म चाहिँ ठिक्ककोमा लिउँ जस्तो सोच्छु होइन, फेरि ध्रुवले होइन लिएपछि राम्रो लिने कि भन्ने नि हुन्छ नि। तर मैले अलरेडी सोचिसकेँ कि धेरै इन्भेस्टमेन्ट या फिर धेरै एकदमै एक्सपेन्सिभहरू चाहिँ किन्दिनँ, तर किने पनि लाइक फ्युचरको लागि नै हुन्छ। हुन त त्यो सामान लिएरै अरू मतलब पछि आफ्नो घर भएपछि त्यहाँ राख्न पनि मिल्यो, तर पनि त्यो एकदमै एक्सपेन्सिभ त्यस्तो सामानहरू चाहिँ हेर्दिनँ, कता रिजनेबल पाउँछ त्यो चाहिँ म हेर्छु होइन। मैले अनलाइनमा टिकटक, इन्स्टामा एउटा पेज देखिरहेको थिएँ होइन, के हो फर्निचर नदीपुरमा छ कि होइन, अनि त्यहाँ चाहिँ म जान्छु। या फिर हजुरलाई कुन कुन फर्निचरहरू छ यता पोखरामा या फिर हजुरहरूको छ भने मलाई मेसेज गर्न सक्नुहुन्छ, म आउँछु होइन। एउटा बहिनीले पनि मेसेज गरेको थियो, सृजना चोकमा उसको फर्निचर पसल छ, त्यहाँ आउनु न भनेर भन्थ्यो कि होइन, त्यहाँ पनि हेर्न जान्छु, because एउटा मात्रै ठाउँमा हेरेर चाहिँ म फाइनल गर्दिनँ। अनि मलाई फर्निचरको अब मलाई दराज बनाउन छ, किनभने मलाई चाहिँ रुम एस्थेटिकवाला बनाउनु मन छ कि मलाई होइन। अनि रुममा कलर पनि लाउन छ व्हाइट कलर, त्यसमा अलिकति लाइट पर्पल कलर छ त्यहाँ रुममा, तर I want to make white white so that aesthetic videos भ्लग्सहरू खिच्नको लागि यो यहाँको ब्याकग्राउन्ड जस्तै क्या। अनि के भन्नु थियो अर्को कुरा, बेड पनि किन्न ह। बेड हामीसँग भएको उता म्याट्रेस मेरो कति साइजको मैले बिर्सेँ क्या, लाइक 4x6 हो कि I don't know. ध्रुव हुँदाखेरि किनेको थियो होइन, ध्रुव फेरि एकदम अग्लो छ अनि लाइक फराकिलो चाहिन्छ नि त उसलाई, अनि त्यतिखेर त्यो उकालो किनेको थियो। अब बिर्सेँ पनि म्याट्रेस, अब त्यो नाप्न जानको लागि फेरि यहाँबाट उता अपार्टमेन्ट जाउँ, फेरि त्यहाँबाट त्यो फर्निचर चाहिँ अल्झिया हुन्छ, त्यही भएर डाइरेक्ट यहाँबाट म फर्निचर जान्छु। I don't know, आज जिम चाहिँ हल्का लेट जान्छु होला, पहिला फर्निचरको काम भ्याएर चाहिँ म जिम जान्छु। जिम चाहिँ म दिउँसो नै गर्छु होइन, अहिले रसु नभएसम्म, because खाली खाली हुन्छ होइन। अनि मलाई कस्तो फेरि जिममा अलिकति त्यो म सोसलाइज हुन सकेको छैन, सबैसँग म बोल्न सक्दिनँ नि, त्यही भएर आफ्नै सुरले जान्छु, आफ्नै सुरले गर्छु कि। अहिले रसु नआएसम्म एक महिना पनि हुन लाग्यो जिम जोइन गरेको, मेम्बरसिप लाइक एड गर्नुपर्छ भनेर मेसेज आइसक्यो। कति एक महिना गएको थाहै भएन है। आज I'm feeling beautiful यो ज्याकेटमा होइन, कस्तो क्युट देखिरहेको छ, मैले आफूले आफूलाई क्युट भन्छु होइन। सो त्यही हो फर्निचर। अनि मलाई चाहिँ त्यो मेकअप टेबल टाइप्सको हुन्छ नि, त्यो ड्रेसिङ टेबल के, त्योवाला नि कस्तो मैले एउटा मन परेको थियो होइन, तर त्योवाला एकदम एक्सपेन्सिभ हुन्छ। तर पनि let's see है त, म गएर हेर्छु होइन, त्यहाँ अहिले रेडिमेड छ कि छैन हेर्छु। त्यही भएर आजको लिस्टमा त्यही हो, मेरो फर्निचरको काम हेर्ने हो होइन। बेड पनि हेर्छु, दराज, ड्रेसिङ टेबल, अनि या let's go. अब के के हुन्छ म हजुरलाई देखाउँछु। I will take you along with me. Let's go. अब उता गएर भिडियो बनाउँछु है। चाहिँ जाँदैछु गाइज होइन। अनि यहाँ चाहिँ इनड्राइभ के यो भित्र गल्लीमा छ नि त घर, उता एकदम गल्लीमा छ, त्यही भएर इनड्राइभले बाटो चिन्दैन क्या। अनि अलिकति माथिसम्म जानुपर्छ क्या। यो डेली लाइफको डेली स्ट्रगल भइरहेको छ होइन। मैले आज अजीलाई खाजा पनि बनाइदिइसकेको छु, दिउँसो तताएर खानु भनेर। अजाले तताइदिनुहुन्छ, चना बनाइदिएको अजीको लागि चाहिँ। खाना पनि बनाएँ, टिफिनमा पनि लिएछु यहाँ मेरो ब्यागमा, मेरो अल टाइम फेभरेट लिन्डा ब्याग हो यो चाहिँ, मेरो ब्लू कलरको, अनि रसुको चाहिँ ब्ल्याक कलरको छ है। ओके let's go, अब त्यही फर्निचर पसल गएर भेटौँला। अनि गाइज let's see है, लाइक त्यो कस्टमाइज बनाउँदाखेरि ठिक हुन्छ कि या फिर रेडिमेड बनाउन ठिक हुन्छ, त्यो चाहिँ हेरेर म लिन्छु होइन। मेरो जिन्दगीको फर्स्ट दराज एन्ड अल हुनेवाला छ आफ्नै पैसाले। So I'm excited. Guys, म चाहिँ आइसकेँ यहाँ फर्निचर हेर्नको लागि। पहिला हेर्छु अनि बल्ल भ्लग बनाउँछु है। इनड्राइभमा आएको, अब यसपछि यहाँ हेर्छु अनि फेरि इनड्राइभमा फर्किन्छु। गाइज, मलाई मन परेको यो हो makeup table, dressing table, look at this, यस्तो राम्रो देखेछ है। तर यो अझ नि हेरेको भन्दा ठुलो रहेछ, अनलाइन भन्दा चाहिँ ठुलो रहेछ।
हो हो। दराजहरू। गाइज, यहाँ म बेड हेर्दैछु। अँध्यारो भयो भाइ। एप्पल दराज। यहाँ चाहिँ मैले अब त्यही ड्रेसिङ टेबलहरू हेरेँ अनि दराजहरू हेरेँ। अब क्यामेरा पुस्नु पर्यो। अनि अब कति साइजको यति उति भनेर चाहिँ अब यहाँ फाइनल हुँदैन नि त, त्यो भएर नापो गर्न आउनुहुन्छ अब आज कि भोलिमा होइन। त्यसपछि बल्ल अब कति पर्छ के पर्छ भनेर हुन्छ। हेर्नु, महँगाइको जमाना हो, सबै कुरा एकदमै महँगो महँगो नै हुन्छ होइन। यहाँ चाहिँ अब कुरासुरा गरेँ मैले हेरेँ, बेड पनि हेरेँ, मतलब कति कति के हो भनेर होइन। अनि मेन भनेको चाहिँ आफ्नो तरिकाले मलाई चाहिँ वार्डरोब टाइप्सको नि बनाउनु मन लाग्छ होइन। फेरि त्यसमा धेरै एकदमै कस्टिङ पनि हुन्छ, तर हेरेछु अब। तर त्यसको चाहिँ नापो पहिला लिन आउनुहुन्छ होइन, अब आज कि त भोलितिर नापो लिन आउनुहुन्छ, अनि त्यसपछि बल्ल हुन्छ फाइनल। इन्ड्राइभ होइन रहेछ। अब म जान्छु। गाइस, यहाँ थरी थरीको दराज छ क्या, लाइक कति 13,000, 15,000, 20,000, 40,000 थरी थरीको छ। अहिले चाहिँ म यहाँ पेन्ट हेर्न आएको छु, सो that उता नयाँ घरमा कलर गर्नु पऱ्यो भनेर होइन। भित्र चाहिँ व्हाइट कलर गर्ने सोचिरहेको छु या फिर कलर हेर्छु होइन। तर हेरे पनि के गर्नु, नर्मल यो पालि चाहिँ त्यस्तो ग्रे या फिर पहिला पहिला गरेको थिएँ नि त्यो चाहिँ गर्दिनँ। कहिले मिल्छ, म त अहिले आउँछु नि त, भोलि मिल्यो भने भोलि आउँछु। कलर फाइनल गरेर जान्छु। सानोतिनो काम। गाइज, म नदीपुरबाट पनि फेरि पर्स्याङ फर्किसकेँ। गाइज, म चाहिँ जिम आइसकेँ। आज चाहिँ म एकदमै हल्का कार्डियोहरू मात्रै गर्छु। आज जिममा चाहिँ केही हेभी गर्दिनँ म। Guys, I am back from gym. आज चाहिँ मैले जिममा खास मेरो के डे थियो, ब्याक डे गर्छु सोचेर गएको थिएँ होइन, तर एकदमै टाउको दुख्ने। अनि अस्ति मैले डेड लिफ्ट गरेको दिनबाट, म त फर्स्ट डेड लिफ्ट गरेको दिनबाट म आज चाहिँ थर्ड डे भयो, एकदमै ब्याक पेन भइरहेको छ। यो चाहिँ हप्ता हप्ता पनि लाग्छ अरे क्या होइन, सन्चो हुन ढाड, त्यही भएर एकदम ढाड दुखेको छ। अनि आज I don't feel well, त्यही भएर चाहिँ हेभी वर्कआउट केही पनि गरिनँ, जस्ट एब्स वर्कआउट गरेँ, कार्डियो 3 सेट गरेँ, 15 15 3 सेट गरेँ। त्यसपछि ट्रेडमिलमा हिँडेर म आइहालेँ होइन। अब कहिलेकाहीँ जान मन नलागेको बेलामा पनि you have to push yourself, अनि कार्डियो या फिर एब्स वर्कआउटहरू मात्रै गरेर आउँदा पनि केही फरक पर्दैन कि नजानुभन्दा त होइन। सो गरेर आएँ अनि अब प्यान्ट त चेन्ज गरिसकेँ। अब माथि चाहिँ ज्याकेट अर्कोवाला नल्याएर रहेछु। एकदमै टाइट टी सर्ट पनि लाउनु मन छैन कि, यो मैले यो प्याडेड भेस्टवाला लगाएको छु होइन। खासै आज त्यस्तो एकदमै हेभी वर्कआउट गरेन, हल्का फ्रेस भयो, मुखसुख धोएँ। अनि यस, अब चाहिँ म खान्छु फाइनली। अनि बिहान ब्रेकफास्ट खाएर चाहिँ निस्केको। अनि धेरैजनाले सोध्नुहुन्छ कि मैले के के खान्छु एन्ड अल भनेर। सो ब्रेकफास्टमा त मैले मुस्ली खाएको हो, त्यो पिन्टोलाको लाइक नो एडेड सुगरवाला मुस्ली खान्छु होइन। आजकल मेरो ब्रेकफास्ट त्यही भइरहेको छ। ब्रेकफास्ट मतलब बिहान नै उठ्ने बित्तिकै खाँदिनँ, जस्ट घरबाट निस्किनुभन्दा अगाडि, that means 9:30 बजे यो ब्रेकफास्ट खान्छु मैले। यो चाहिँ मुस्ली हो, नो एडेड सुगरवाला, चक्लेट फ्लेभर, फ्लेभरको पाउँछ होला मार्केटमा। अहिले चाहिँ 2:15 भएको छ। म चाहिँ अब यहाँ खाना लगाएको छु लन्च। आज चाहिँ मैले भात लिएर आएको। हिजो अस्तिसम्म के भइरहेको थियो भन्दाखेरि चाहिँ भात बिहानको टाइममा खाना मतलब लिएर आउनु नि मिलेको थिएन, खाना नि मिल्थेन, because मैले टिफिन बल्ल हिजो नयाँ किनेको नि त। अजाजीलाई मैले ड्रिम गिफ्ट किनिदिएँ मैले अजाजीलाई, के भन्छ अरे, इन्डक्सन चुलो, इन्डक्सन चुलो भनेर हैरान गर्नुभएको थियो होइन। अनि त्यो भएर किनिदिएँ मैले अलिक एक्सपेन्सिभवाला। मसँग इन्डक्सन मेरो भएको चाहिँ 4000 समथिङको हो। अजाजीलाई चाहिँ हल्का अलिक महँगोवाला किनेको, किनभने अलिक घरमा अलिक राम्रो खाले नै किनिदिउँ अजाजीलाई भनेर पैसा लिएर जा दिन्छु भन्नुभएको थियो। अनि मैले भयो यति त गर्न सकिहाल्छु भनेर किनेँ होइन हिजो। अनि त्यो इन्डक्सन चुलो किन्दा किन्दा यो मैले टिफिन देखेँ, अनि यहाँ चाहिँ भात लिएर आएको छु। सो बिहान म चाहिँ भात एक टाइम खान्छु। अब वेट लसमा हुनुहुन्छ भन्ने बित्तिकै हजुर एकदमै केही पनि नखाइकन ढल्ने जसरी केही पनि नखाने त्यस्तो चाहिँ होइन क्या, खानुपर्छ तर त्यो चिल्लो पिरो नखाने, फ्याट भएको चिजहरू चाहिँ नखाने हो वेट लसमा। पानी 3 लिटर खाने होइन। अनि राइस चाहिँ एक टाइम चाहिँ खान मिल्छ, राइस चाहिँ नखाने त्यस्तो चाहिँ हुँदैन है। कोही कोहीले चाहिँ 2 टाइम राइस पनि खानुहुन्छ होइन, तर म चाहिँ एक टाइम राइस खान्छु। आज मेरोमा चाहिँ बोइल चिकन, घर अजाजीको लागि चाहिँ चिकन ग्रेभी बनाएको, अनि मैले चाहिँ मेरो लागि चाहिँ बोइल लिएर आएको थिएँ। हेर्नु न यस्तो भइसकेको छ भाइ, कन्ट्रोलमा खानुपर्छ। मिठो भएको भाइ, एकदम कन्ट्रोलमा खानुपर्छ गाइस। जसले भात मेरो बेलुका भइरहेको थियो होइन, घरमा गएपछि अजाजीसँग बसेर खान्थेँ भात, तर हल्का मासुको ग्रेभी पनि हालेको। घरमा चिकन ब्रेस्ट ल्याएको थिएँ कि मैले, अनि हिजो अस्ति त बेलुका भात खाएको, बिहान नखाइकन कतै बिहान चाहिँ ब्रेकफास्ट पनि खाएको थिएँ, दिउँसो के पनि खानु मैले। यहाँ कता अन्डा, दुईवटा अन्डा छ होला यहाँ, दुईवटा अन्डा छ। अहिले दिउँसोमा मतलब इभिनिङतिर त्यही बोइल गरेर खानु पर्ला। अनि त्यस्तो हेभी चाहिँ खाएको छैन क्या अहिले मैले। मासु खस्यो। बोइल मासु पनि मनपर्छ मलाई। गाइस, मलाई कस्तो केएफसी खान मन लाग्छ। I'm craving for KFC, oh my God. के गर्नु, चिट डे अस्ति मैले खाइनँ चिट डेमा पनि। मतलब हप्तामा एकचोटि चाहिँ चिट डे गर्छु सोचेको थिएँ, तर म सोचेँ कि 2 हप्तामा एकचोटि गर्छु। What are you eating a day भनेर सोध्नुभएको थियो। मासुलाई यहाँ यो बोइल मासुलाई भातसँग खानुपर्छ, अनि बल्ल रुच्छ। गाइज, यहाँ चाहिँ हाम्रो मतिना छ। मतिना चाहिँ हाम्रो फर्स्ट फ्लोरमा हो नि त, यहाँ पर्स्याङ। अब चाहिँ म यहाँ खतरा काम गर्न लागेको छु, म हजुरलाई देखाउँछु है त। गाइज, यहाँ चाहिँ छ यो पेडिक्योरको टावेलहरू, यो चाहिँ धुनुपर्ने छ कि होइन। अनि यो चाहिँ 2-3 दिनबाट यत्तिकै छ। सो अब चाहिँ यो धुन्छु म। यहाँ सबै यहाँ सर्फमा भिजाएको छ केटीहरूले। अब चाहिँ यहाँ धुनुपर्ने हुन्छ। 2-3 दिन फेरि म ढाड लास्टै दुखेर म धुन सकेको थिएन नि त। आज पनि ढाड त दुखेछ, तर यो चाहिँ धुनु पर्यो। गाइज, म चाहिँ अब यहाँ सुकाउँदैछु होइन। यो मतिना पछाडिको खाली ठाउँ हो यो चाहिँ। मतिना यता पछाडि छ नि त। यहाँ यो सुकाउने उ छ, अनि यहाँ घाम टलक्क लाग्छ, त्यही भएर सुकाउँछु। अब यस्तै छ गाइज। गाइज, मैले टावल पनि धोएँ। यो चाहिँ इन टोटल कति 17वटा टावल रहेछ, काउन्ट गरेको कि फेरि कतै त नहराउला तर पनि। गाइज, मैले चाहिँ त्यहाँ के भन्छ पेडिक्योरहरूमा युज भएको सबै टावलहरू पनि धोएँ। पहिला चाहिँ यहाँ नेल टेक्निसियन, मतलब हाम्रो यहाँ नेल स्टाफहरूले चाहिँ धुन्थ्यो होइन, मतलब त्यो पेडिक्योरहरू गर्ने बित्तिकैहरू धुन्थ्यो। तर पछि अब हेक्टिक हुन थाल्यो नि त काम एन्ड अल, त्यही भएर चाहिँ ठिक छ उनीहरूलाई नगर, टोइलेट पनि सफा गरेर हामीले नै गर्छौँ भनेर चाहिँ गरेको हो। र इन डिटेल्स भन्न चाहिनँ। अनि यता अगाडि म के भन्छ अरे, यो सिँढीहरूमा चाहिँ डेली चाहिँ एउटा दिदीले पुछ्नुहुन्छ। अब न फ्यु डेजबाट म त्यो दिदीलाई नै भनिरहेको थिएँ कि दिदी हजुरले अब गरिदिनुहुन्छ यता टावेलहरू प्लस वासरुमहरू सफा गर्ने, मन्थली लाइक कति पैसा हुन्छ भन्नु भनेर। अनि दिदीले हुन्छ म सोचेर भन्छु सोचेर भन्छु भनेर भन्नुभएको थियो। अनि भन्नुभएको थिएन, एक हप्ता भइसकेको थियो। अस्ति रसु हुँदा चाहिँ रसुले टावल धोयो होइन, मलाई धुनु दिएको थिएन, दिन्थेन होइन रसुले। अनि तर अहिले चाहिँ अब रसु पनि छैन। फ्यु डेजबाट मेरो ढाड दुखेर चाहिँ मैले नधुन सकेको। पनि आज अलि यस्तो धुनु पऱ्यो भनेर, किनभने कति दिनसम्म राखिँदैन होइन, फेरि नधोएर भनेर हुन चाहिँ बल्ल 2 दिन त भएको थियो, कि त 3 भयो। अब त्यो भएर छिटो छिटो मैले धोइहालेँ। अब भोलिबाट चाहिँ त्यहाँ तल दिदीसँग कुरा गरेँ, दिदी भन्दा नि आन्टी भनौँ न, किन दिदी भनेको, आन्टीसँग कुरा गरेँ। अब आन्टीले चाहिँ क्लिनिङको काम गरिदिनुहुन्छ यहाँ मतिनामा, लाइक टोइलेट क्लिनिङ। जस्तो डेली पनि पर्दैन, डेली ओभरलोड काम पनि हुँदैन यहाँ। कति धेरै अनसेड थिङ्सहरू हुन्छ नि त लाइफमा, जुन चाहिँ अब सबै मैले भनिराख्दिनँ, हजुरलाई थाहा नै छ सबै, इन डिटेल पनि त भन्दिनँ मैले लाइफमा, प्लस यो बिजनेसको त। यतापट्टि त्यो रेलिङ छ, तर रेलिङमा सुकाउँदा बाहिरबाट भत्ता देख्ने क्या त्यो टावल। अस्तिसम्म त त्यही सुकाउँथ्यौँ होइन। अनि ध्रुवले पनि कस्तो नराम्रो देखेको त्यहाँ सुकाउँदा भनेर भन्यो, ठाउँ पनि थिएन नि तल, यहाँ डोरी बनाइदिनु भएको नि त घरबेटी आन्टीले अस्ति नै त्यहाँ पछाडि यतो उता भाडामा हामीले त्यहाँ लिँदाखेरि, अनि त्यो भएर त्यहाँ बनाइदिनु भयो, त्यो भएर त्यहीँ सुकाइदिएँ मैले।
बिजनेस गर्न गाह्रो छ नि त, दिनका दिन कति धेरै अब्सटेकल्सहरू हुन्छ लाइफमा होइन, कहिले क्लाइन्ट हुन्छ कहिले क्लाइन्ट हुँदैन अरे। आज त प्याक छ क्लाइन्टहरू त। अनि त्यही नै हो गाइस। अब भोलिबाट चाहिँ अब दिदी हुनुहुन्छ यसो ठिक छ टोइलेटहरू सफा गर्नको लागि। अनि पेडिक्योर म्यानिक्योर भएपछि टावेलहरू हुन्छ नि त, टावेलहरू चाहिँ दिदीले धोइदिनुहुन्छ अबबाट। यस गाइज, it's कति बज्यो, 7:19 भएको छ होइन। अनि आज मार्च कति हो, 18 हो, 18 मार्च हो। Having black coffee without sugar. यसको चाहिँ 1000।
हजुर।
त्यो पनि है, 1300 भयो।
कति भयो? 1300। मेरो चाहिँ कति भयो पर्छ नि?
हुन्छ।
अनि अब दिनु न। हजुर।
यसको चाहिँ 1000 हो।
के भयो
नेल्सको 2800 प्लस ल्यासको 2500 प्लस 1000, 6300।
तपाईँ चाहिँ पसल बन्द गरेर जानुहुने?
म 6 बजीतिर जान्थेँ, आज चाहिँ एकछिन बसेको। राम्रो लाग्यो हजुरलाई नेल्स ल्यास?
अब पछि आउँछु।
हुन्छ, पोखराबाट होइन हजुर?
हजुर।
Thank you, bye bye.
Bye हजुर।
मन जान्छ बन्द गरेर। बन्द गरेँ। अब कपीमा लेख्छु सरर याद गरेर। नेल्स एन्ड ल्यास आज ढिलो भयो होइन गाइज। मैले चाहिँ 7:30 बजेभन्दा पछि चाहिँ खाँदिनँ नि त, त्यो भएर मैले यो बिहानको भात अलिकति राखेको थिएँ आफ्नोलाई। अनि अन्डा बोइल गरेँ होइन, दुईवटा अन्डा रहेछ, अनि अन्डा बोइल गरेँ, यहीँ बोइलरमा अन्डा बोइल गरेको। अब यो अलिकति रहेको भात र अन्डा खान्छु, because मैले अब यताउति बाहिरको खाएको छैन नि त, अनि फेरि के खाने होइन, केमा पैसा खर्च गरिराख्ने। मिठो भयो। हिजो अस्ति घर छिटो जान्थेँ 6 बजीतिर, लु आज ढिलो भयो। अब बोइल अन्डा। यहाँ घरबेटी आन्टीले मलाई दिनुभएको छ कसार, अजीलाई दिन्छु because sugar खानु नि त मैले, त्यहाँ अजीलाई दिन्छु। अब अजीले वरिपरि बच्चाहरूलाई दिन्छु। कसार मेरो फेभरेट हो, एउटा त खाएँ मैले। आजको मेरो दिन यस्तै भयो। अनि आज अघि नै पेन्टर दाई पनि आउनुभएको थियो, अनि उहाँलाई चाहिँ मैले मेरो अपार्टमेन्टको लोकेसन देखाएँ, अनि कति लिटर जति चाहिन्छ भनेर पनि हेरिदिनु भयो। हतार भयो। हिजो अस्ति अगाडिसम्म भात खाएको थिएँ, बेलुका छिटो भएर आज चाहिँ मान्छे धेरै थियो नि त, अनि बिलिङ पनि गर्नु पर्ला भनेर चाहिँ बसेको म। सर्टिफिकेटहरू पनि लिएर आउँछ अब, कहिले आउँछ बहिनीहरू सर्टिफिकेट लिन। मेरो यो लिन्डा ब्यागमा यति धेरै सामान अट्छ, जिम्मा लगेको लुगाहरू पनि घरमा धुन लैजानु पऱ्यो नि त, त्यही भएर चाहिँ हो कि पोका पोकी बोक्छु होइन। हेर्नु अब इनड्राइभमा अगाडि राखिदिनु न ब्याग भन्नु पर्ला। Back to home and look at his हरकत। के भन्नुभएको? अँ म त खाना खाएको हो, त्यही बिहानको खाना दुई छाक खाना पुग्यो क्या, त्यो भएर ऊ यसलाई कस्तो गर्छ यसले, छि फोडी छि my God. भाँडा बाँच्नुपर्छ because helper दिदी हुनुहुन्न अहिले, गाउँ जानु भित्रबाट ढोका लाउनु क्या, नत्र खाना दिन्न भयो। भाँडा माझ्नु पऱ्यो अनि यो खनाउनु पऱ्यो। तर फर्स्टमा फ्रेस हुन्छ है, म्याक्सी लाएर फ्रेस फ्रेस। जा नानी जाऊ जाऊ। Good morning guys, this is the next day. I am having my breakfast oats. यो चाहिँ प्रोटिन ओट्स हो, दिउँसोको लागि खाजा बनाउँदै।
टिफिनमा लैजान्छु। This is my outfit. छिटो छिटो ब्रेकफास्ट गरेर जान्छु, आज त ढिलो भयो, 10 बजिसक्यो। सब बनाइसकेँ, अचारजीको लागि पनि लन्चहरू सबै। अब चाहिँ म भाँडा माझ्न लागेको हो। Guys, I am back from gym. अनि जिमबाट नि म फ्रेस भएर पनि बिहान लगाएको लुगा पनि चेन्ज गरेर पनि अर्को लुगा लगाइसकेँ होइन। जिम गर्नु थालेपछि त कपाल एक एक दिनमा चिप्को हुन्छ, कपडा पनि कति चेन्ज गर्नुपर्छ, धोएको धोइ गर्नुपर्छ नि त। सो यही नै भइरहेको छ जिन्दगी होइन। अनि यो भ्लग चाहिँ म यतितिर एन्ड गर्न चाहेँ। जस्ट मैले अब के के गर्दैछु होइन नयाँ घरको लागि भनेर अपडेट थियो।
जिमको लागि हुन्छ।
जिमको लागि भनेको त्यो अँ हुन्छ, अँ म त्यही त लगाउँछु, मजाले हुन्छ, एकदमै कम्फर्टेबल छ भन न। ब्ल्याक कलरको चाहिँ त्यो सक्यो, अब 2 डेजमा रिस्टक हुन्छ। त्यो वाला जगर्स धेरैजनाले मन पराइदिनु भएको छ हाम्रो। सो अहिले चाहिँ पेडिक्योर म्यानिक्योर ल्यासहरू हुँदैछ हाम्रो उता सलोन साइडमा, क्लोदिङ साइडमा नि मान्छे हुनुहुन्छ। सो अब हजुरहरूलाई पनि आइडिया छ फर्निचरको एन्ड अल भन्ने छ भने चाहिँ मलाई मेसेज गर्नु होला। मैले फर्निचरको चाहिँ फाइनल गरेको छैन, नापो लिने आउनु भएन त्यहाँ त्यो क्रिस फर्निचर भन्नेबाट होइन, नापो लिन आउनु भएन कि त्यहाँ क्रिस फर्निचर भन्नेबाट होइन। अनि त्यो भएर चाहिँ म अलिक अल्मलिएँ। अनि फेरि एउटा सृजना चोकमा पनि जानु थियो, फेरि म साधन छैन, अनि फेरि इन्डियामा जाऊ, अनि फेरि ऊ गर अलि झ्याउने भयो क्या। अनि फेरि यहाँबाट उता अपार्टमेन्ट जानु पनि फेरि इनड्राइभमा चिनाउनु पऱ्यो, फेरि लोकेसन बोलाए पनि के भन्छ अरे त्यहाँ अलिक चिन्न गाह्रो हो नि त होइन। अनि त्यही भएर चाहिँ हो अड्केको, नत्र हजुरलाई थाहा छ भने प्लिज म्यासेज गरिदिनु होला मलाई, नत्र यहाँ आउनु अनि सल्लाह गरौँला नि त होइन। र अनि त्यही हो, जस्ट फाइनलाइज त गरेको छैन, जस्ट फाइनल भएको चाहिँ कलर फाइनल भयो। मैले चाहिँ कुन कलर गर्ने भनेर व्हाइट गर्ने सोचिरहेको छु, व्हाइट कलर। अनि पेन्टर पनि फाइनल भइसक्यो होइन, आजबाट I think काम सुरु हुन्छ होला। सो या that's it. आजको भ्लग हल्का ढिलो आयो मेरो, because आज यो अब एडिट गरेर हाल्नुपर्ने हुन्छ। Thank you so much for watching, guys. Don't forget to like, comment, share and subscribe. Bye guys, love you all. See you in my next video. Bye. Love you all. Bye.